आजको आन्दोलन। ओहो। आज अझै छ नि, माइतीघर पुगेको छैन, अलिक परै। अँ, त्यो त हो। चप्पलले घाउ बनाइरहेको छ खुट्टामा। कहाँ मलाई छोडेर। बाफ्रे, कति साइन भइरहेछ। ठाउँै छैन।
कलाकारहरूको कार हुन्छ नि त इन्फ्लुएन्स गर्ने, उनीहरूको त्यहाँ मोटिभेट हुन्छ नि त।
हाल त्यस्तै चलिरहेछ।
जेन्जी होइन।
This is Gen Z. के भयो गोली? गोली लाग्यो डक्टर?
छिरेर आएछ छ। टियर ग्यास फेरि पनि। छिर्दै सिंहदरबारतिर जानै दिएको छैन कसैलाई। अब यहाँ भत्काउन लागिसक्यो है। भूत त कब्जा गरिसक्यो, अब त भत्किरहेछ।
हामीलाई यत्तिकै हिँड्न गाह्रो छ अहिले।
अझै मान्छेहरू उत्तिकै छन् यार गाइस। गड, अब चाहिँ गाडीले नै हानेर जाला जस्तो गरिरहेछ है। यहाँनिर ब्लडै आइरहेछ त्यहाँनिर। कलेज छ मान्छे। अझै हालत त्यस्तै छ। संसद भवनभित्र पसाइ छैन। मेस। अब यहाँबाट घर पनि निस्किन सकिरहेन। किन दौडा? बिरामी भएछ कोही। इमर्जेन्सी। ब्रो, खत्रै गइरहेछ नि। के भयो? हँ? बिरामी भन्दा कुदिरहेछ। को बिरामी भएछ? के बिरामी? सबजना अब यता उल्टो दिशातिर लागिरहेछ, यतातिर। I don't know what's going on. बेहोस भएको?
कस्तो हान्छ नि टाउको रनक्कै।
खुट्टामा गोली लाग्यो अरे। म त थाकेँ। हजुर, आगो बालेर हो?
अझै जलिरहेछ। यहाँनिर आर्मी छ है, यहाँ एउटा गाडी छ आर्मीको। अनि यहाँनिर यस्तो भइरहेछ, आर्मी अब बाहिर निस्क्यो भने सक्यो।
आर्मी जङ्गे भन्छ फिनिस, खेल खतम।
अब एकजना लिड गरिरहेछ यहाँ। सरकारी कार्ड जलाइदियो अरे, मानव अधिकारी।
के को टायर हो त?
गाडीको टायर। यस्तो झगडा गरेर तितर बितर भइसक्यो मान्छेहरू सबैजना। यो बच्चाहरू अझै। लास्टको अवस्था चाहिँ यस्तो भइरहेछ, संसद भवन बी लाइक सब सक्यो। हालत त्यस्तो खराब भइरहेछ नि मेरो, यति धेरै यहाँ आएर भत्काइदिएर मान्छेहरूले। मलाई टाउको दुखेर के के भइरहेछ। गाडीको हालत पनि बिग्रेछ। र गाडीको सिसा हालत यस्तो छ, सिसाको हालत सबै यस्तो भइसकेछ। बाटोहरू कस्तो छ, मेरो खुट्टामा यति घाउ भइसक्यो नि हालत। This is all happening in Nepal right now. यहाँ बाइक जलिरहेछ, कसको बाइक हो बिचरा। यहाँ कसले के जलाएछ। अझै उतापट्टि आन्दोलन भइरहेछ स्टिल। यहाँ र हालत के भइरहेछ। यहाँ कसले यो झार्दैछ, यहाँ लडिरहेछ उता मान्छेहरू। यो चाहिँ सिभिल हस्पिटल, मान्छेहरू त्यसरी जम्मा भइरहेछ। आगो बाल्दैछ यहाँ चाहिँ। यस्तो यस्तोमा आगो बालेपछि कहाँबाट हुन्छ? अगाडि मेरो अगाडि पुलिसले मान्छेलाई कुटिरहेछ। मलाई यस्तो डर लागिरहेको, त्यही पनि म यहाँ हिँडिरहेको छु यसरी। बाटोको हालत त अब यस्तै हो कि अब म घर चाहिँ कसरी पुग्छु? ल अझै यस्तो भइरहेछ। यो चाहिँ कोटेश्वर होइन, यो तिनकुने हो। यहाँको उखालेर फाल्दैछ। Bro, what is this behavior? म यस्तो थाक्छु नि। फाइनली म घर आइपुगेँ। अनि घर आइपुगेर फ्रेस भएर अनि बल्ल मैले खाना खाएँ है। बिहान 7 बजे निस्केको मान्छे अहिले बेलुका 5:30 बजे घर आएर नुहाइधुवाइ गरेर खाना खाँदा ओर्दा 6 बज्यो। ठ्याक्कै 11 घन्टाको डिफ्रेन्स भयो है। अनि आजको आन्दोलन त अब त्यस्तै भयो, धेरैजना विद्यार्थीहरू जे नहुनुपर्ने थियो त्यो भयो। अनि अब त्यस्तो नहोला, पिसफुल्ली प्रोटेस्ट गर्ने भनेर सबैजनाले डिसाइड गरेको थियो। बट अब बिचमा को को कसको पार्टीबाट आएर त्यो अलिक हुन्छ नि, उक्साउने काम गरेर अनि सबजनालाई त्यो तिमीहरूकै तर्फबाट हामी भन्ने खालको गरेर, त्यहाँ जेन्जी भन्दा पनि हुन्छ नि, जेन्जीलाई सपोर्ट गर्ने मिलिनियल्स भनेर आएका मान्छेहरू धेरै भन्दा पनि त्यस्तै मात्राहरू धेरै नै थियो। त्यसले गर्दाखेरि पनि आज नहुनुपर्ने कुराहरू भयो। सो भोलि पनि हुन्छ भनेर चाहिँ अब I don't know के हुन्छ। भोलि चाहिँ नहुनु पर्ने हो। अब माग पुरा हुन्छ हुँदैन त्यो त थाहा भएन। अब आजको प्रोटेस्ट त यस्तै भयो। So this is for today. This is Rama Tamang signing off.